नमस्कार, जनजीवन न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म विकास श्रेष्ठ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक निर्दोष रहेको काङ्ग्रेसको निष्कर्ष, जबरजस्ती नाम जोडेर अफवाह फैल्याएको बैठकको ठहर। प्रधानमन्त्री केपी शर्मा ओली जेठ 15 गते राजधानीलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएपछि काङ्ग्रेसका नेता गगन थापाले जनाए आपत्ति, अबदेखि आइन्दा उत्तेजित अभिव्यक्ति नदिन सुझाव। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजावादी जनआन्दोलन समितिको चुनौती, राजा ज्ञानेन्द्रले जस्तै सडकमा एक्लै हिँडेर देखाऊ। गृहमन्त्री रमेश लेखकको राजीनामा बन्यो विपक्षी दलको मुख्य एजेन्डा, बजेटको बेलामा संसद अवरोध गर्ने रणनीति। माओवादी केन्द्रद्वारा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग, राजीनामा दिएर छानबिन सघाउन सुझाव। आफ्नै गृहमन्त्रीको राजीनामा मागेपछि काङ्ग्रेसले सोध्ने भयो तीन नेतासँग स्पष्टीकरण। डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मा स्पष्टीकरणको घेरामा। बिजुली छैन भन्दै हल्ला फैलाउनेलाई कारवाही गरिने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई, आवश्यकता अनुसारको विद्युत आपूर्ति भइरहेको प्रश्नोक्ति। गणतन्त्र विरुद्ध हुने गतिविधि रोक्न सबै एक भएर लाग्नुपर्ने एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। त्रिवीमा खुला प्रतिस्पर्धाबाट प्राध्यापक कर्मचारी नियुक्त गर्न सर्वोच्चको परम आदेश जारी। कार्यपालिका बैठक राख्न महानगर प्रमुख बालेन्द्र शाहलाई सदस्यहरूले बुझाए ज्ञापन पत्र। सशस्त्र द्वन्द्वका पीडित परिवारसँग छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्त्यौलाबीच भेटवार्ता, बेपत्ता परिवारलाई न्याय दिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त। चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा नयाँ प्रविधिबाट शल्यक्रिया सुरु, मायास्थेनिया ग्राफिक्स प्रविधिबाट सफल शल्यक्रिया सम्पन्न। पूर्व सभामुख महरालाई जेल पठाउने रोशनी शाही भक्तपुरमा मृत फेला, कोठाबाट भेटियो सुसाइड नोट, प्रहरीले अनुसन्धान गर्दै। कपिलवस्तुमा खाना पकाउने ग्यास लिक भई आगलागी हुँदा एकै परिवारका दाजु बहिनीको मृत्यु। मृत्यु हुनेमा 25 वर्षीय शिवकुमार यादव र बहिनी 18 वर्षीय सोनम यादव रहेको पुष्टि। रौतहटमा मापसे चेक गर्दा गर्दै भारतीय गाडीसहित भेटियो 15 लाखको गरगहना, आवश्यक कारबाहीको लागि अनुसन्धान जारी। धनगढी मित्रनगर भन्सार कार्यालय कैलालीका कार्यरत प्रमुखमाथि कुटपिट गरिएको आरोपमा 4 जना नगर प्रहरी पक्राउ, अनुसन्धान जारी। थाइल्यान्डबाट गाँजा बोकेर आएका दुई भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ, अनुसन्धान जारी। काठमाडौँ महानगर 3 वसुन्धरामा स्कुटरले पैदल यात्रीले ठक्कर दिई दुर्घटना हुँदा स्कुटर चालकको मृत्यु, पैदल यात्रीको उपचार हुँदै। मकैमा फेरि फौजी किराको समस्या देखिन सुरु, काभ्रे र दोलखाको किसान चिन्तित। युक्रेनमा आइतबार राति भएको रुसी आक्रमणबाट कम्तीमा 12 जनाको मृत्यु। युक्रेनमा यो रुसले गरेको लगातार दोस्रो साता ठुलो आक्रमण। युक्रेनमाथिको आक्रमण नरोके रुसको पतन हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। भारतमा जारी आइपिएलको इतिहासमा कोलकाताको सबैभन्दा ठुलो हार। आइपिएल क्रिकेटमा आज राति पन्जाब र मुम्बई भिड्दै। नेपाली कथानक चलचित्र कारसिङ निर्देशकको नयाँ फिल्ममा दयाहाङ राई अनुबन्धित। हिजोको तुलनामा सुन 700 रुपियाँले घट्यो, आज प्रति तोला 1,90,400 रुपियाँमा कारोबार। हस्त, भोलि फेरि यसै समयमा यस्तै नयाँ र समसामयिक खबर लिएर उपस्थित हुनेछु। हाम्रो न्युजलाई अझ स्तरीय बनाउन लाइक, कमेन्ट, सेयर र फलो गरी थप ऊर्जा दिनुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।